यावत्तो यधरा धरा धर धरा दारा धरा भूधरा यावत् चारु सुचारु चारु चमरं चामे कृतं चामरं यावद् रावण राम राम रमणं रामायणे श्रूयते तावद् भोग विभोग भोगमतुलं योगायते नित्यस। ॐ हरि ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ॐ महाकाली महालक्ष्मी महाशक्ति स्वरूपिणी। ॐ अनाभ्यासीदन्तरिक्षमोषेश्वदेव समर्थपद्मामोषस्वधा तथा लोकान् कल्पयन् तुदीयं वसुदेवेश तुभ्यमेव समर्पयामि।
अफ हेल अफ या अफ हेल।
महाकाली महालक्ष्मी महाशक्ति स्वरूपिणी श्री जगदम्बाय दुर्गा भगवते नमो नमः।
पन म मिलाउँछु। ल अब हेर्नु।
ॐ इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला प्राप्तिर्भवेत् जन्मनि जन्मनि ऋतुफलानि समर्पयामि। श्री जगदम्बाय दुर्गा देव्यै नमः। दीपनारायणाभ्यां नमो नमः। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला प्राप्तिर्भवेत् जन्मनि जन्मनि।
भयो।
सब पछाडि गयो राम्रो बसेर अगाडि आइदिनु।
फलानि समर्पयामि। श्री महाकाल्यै नमः।
पन मिलाएर। ल अब हेर्नु।
महालक्ष्मी नमः। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतिनी महालक्ष्मीं सरोजस्थितां जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तुते। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः। ॐ महाकाली महालक्ष्मी महाशक्ति स्वरूपिणी राज्यशक्ति श्री जगदम्बा दुर्गा भगवते नमो नमः। ॐ माधुरसि देवानामसि वह्नितमं तोयं प्रतिगृह्यतां धूपमाग्रयामि प्रत्यक्षदीपं दर्शयामि। नमस्करोमि। ज्योतिर्वर्चो ज्योतिवर्चः स्वाहा। साध्यं सर्वसि संवृतं अनेना योजितं मया दीपं गृहाण देवेशि त्रैलोक्यातिमिरापहं पुनः। ॐ अग्निर्ज्योति स्वाहा। सूर्यो वर्चो ज्योतिवर्चः स्वाहा। स्वाहा। साध्यं सर्वसि संवृतम् अनेना योजितं मया दीपं धूपमाग्रयामि प्रत्यक्षदीपं दर्शयामि। नमस्करोमि। हस्ते प्रसन्नाननां सेवे सै एव मर्दिनीमिह महालक्ष्मीं सरोजस्थितां महाकाली महालक्ष्मी महासरस्वती श्री जगदम्बाय दुर्गा भगवत्यै नमो नमः।
समस्या
ल शोभित दाइ। ॐ अजो शिवास्मदोखजेवारात्रिवेतान्तर्चयत पितृहदनाः पितृहदनमसि तिलोस्य सोमदैवत्यो भूसभो देवनिर्मितः प्रत्नमद्भिः सदयः लोकान् प्रीणाहिनः।
म उताबाट पनि
ॐ अजवो शिवास्मदोखजेवारात्रिवेतान्तर्क्षयत पृथिवेत सुन्दतां लोकाः पितृहदनाः पितृहदनमसि। भद्रम् ॐ जवो शिवास्मदोखजेवारात्रिवेतान् तरिक्षायुता पृथिवेता सुन्दतां लोकाः पितृहदनाः पितृहदनमसि।
सर, शिव सर, गुरु यो साइडबाट पनि गर्न लगाइदिनु।
तिलोस सोमदैवत्यो भूषभो देवनिर्मितः रत्नमद्भिः स्वदयः पितॄन् लोकान् प्रीणाहिनः।
यो साइडबाट पनि गर्नु।
ॐ जवो शिवास्मदोखजवारात्रिदेवेतान्तरिक्षयत पृथ्वेत सुन्दन्तान् लोकाः पितृहदनाः पितृहदनमसि। ओम अक्षता शस्त्रश्रेष्ठ
अब भयो, उताबाट मेसब यता फर्काएर
सर यताबाट
यताबाट फर्काएर छरिदिनु सर।
सर, सर, हजुर हजुर पनि यता जानु। पाउनु पाउनु, एकछिन एकछिन। सर सर, उता उता साइडमा जानु, उता उता साइडबाट। गुरु हजुर पनि यता जानु। ल अब ल्याउ न मिलाएर ल।
ओम सर्वे शृणुयाम देवाः भद्रं पश्येमाः शभिर्यजत्राः।
ए
ओम यो शिवास्मद्वेषवरात्रि देवतान्तर्क्षता पृथिवीत्वसन्दन्तान् लोकाः पितृहदनाः पितृहदनमसि। यो सोमदैवत्यो गोसवो देवनिर्मितः प्रथमभिः सदया त्रीन् लोकान् प्रणामिनः। ॐ यदोषि देवास्मद्वेषवरात्रि देवतान्तर्क्षता पृथिवीत्वसन्दन्तान् लोकाः पितृहदनाः पितृहदनमसि। वर्णाभ्यो नमो नमः। सबैतिर ओम श्री सत्यलक्ष्मी सपत्न्यावरात्रे पार्श्वे नक्षत्राणि लोकमसिन व्याप्तं मयि षण्णिखाण मुम्मयि खाण सर्वलोकं मयि खाणः। तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सुता सुरेर्पूर्वमभीष्ट संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता करोतु स्थान शुभहेत्वरीश्वरी शुभां शुभाफलः।
ब्रदर अलिक क्यामेरा पछाडि राखिदिनु न है।
ओम महाकाली महा
पहिला स्वीकृति दिनुपर्ने हुन्छ कि बोल्दा
होइन, यसो छ, उहाँ यो आजको पूजाको विधिबारे त बोल्नु पाइयो त। उहाँले बोल्दा हुन्छ ल, पण्डितजी बोल्नुहुन्छ ल।
हुन्छ, उहाँलाई गर्नु
यो यहाँको चाहिँ पूजाको विधिबारे।
बच्चे जम्नुहुन्छ है।
म बसेरै बोलौँ है।
होइन, गुरुले बोल्नुहुन्छ नि मलाई।
होइन, उठेरै बोल्दा राम्रो हुन्छ।
कर्म गर्नको लागि बनाएको, बलि दिनकै लागि भनेर बनाएको दुर्गा भगवतीलाई। खास दुर्गा भगवतीको कृपा नै बलि दिएर हुने भएर, किनकि दुर्गा भगवतीले बलि नलिकन आफ्नो शक्ति क्रिएट नहुने भएको भएर त्यो शक्ति आफूमा उत्पन्न गर्नको लागि, कुनै पनि कार्यहरू सम्पादन गर्नको लागि शक्ति आफूमा केन्द्रित हुनुपर्छ। त्यसैको कारणले बलि दिने चलन चाहिँ छ दुर्गा भगवतीले।
जस्तो अब बुद्ध भगवानको नीति त जस्तो चाहिँ हिंसा गर्नु हुँदैन भन्ने, उहाँ पनि विष्णुको अवतार मान्ने गरिन्छ।
हजुर,
अनि यहाँनिर यसो जोड्दाखेरि के तालमेल नमिलेको जस्तो देखिँदैन त?
यस्तो हुन्छ, कुनै महान कार्य गर्नु छ, कुनै पनि जस्तो राष्ट्र बनाउनको लागि शहीदहरूले आफ्नो बलि दिन्छन्, त्यस्तै चाहिँ भगवती देवी भगवतीलाई हैन कुनै ठुलो महान कार्य गर्न छ, ठुलो कृपा गर्न छ, देशको कल्याण गर्न छ, राष्ट्रको कल्याण गर्न छ भने हामीले बलि दिनलाई पछि हट्नु नै हुँदैन। महान कर्म गर्नु छ भने बलि दिनुपर्छ, तर बलि दिनुपर्छ भन्दा बित्तिकै जतिखेर पाए जुन पाए ठाउँमा जस्तो तरिकाले काट्नु मात्र बलि हुँदैन हैन। राम्रो विधि विधानले पूर्ण तरिकाले गरेको बलि चाहिँ मात्र देवी भगवतीले लिनुहुन्छ। प्रजातन्त्रमय देश हुँदा पनि अहिले नवदुर्गा पहिलाको जस्तै विधि विधानसँग हामीले राख्ने गरेका छौँ र पहिलाको विधि विधानलाई हामीले कुनै पनि त्रुटि नगरिकन हाम्रो अनुष्ठान पुरा गरेर घटस्थापनादेखि नवमीसम्म पुरा गरेर र दरबारमा जसरी गरिन्थ्यो पहिला, अहिले पनि त्यसरी नै हामीले घटस्थापना गरेका छौँ। अवस्थामा हेर्दाखेरि चाहिँ अलिकति लोप भए जस्तो पनि देखिन्छ विदेशी संस्कृतिहरूले गर्दाखेरि, तर अब हामीले हाम्रो नेपालीहरूमा चाहिँ अब अझै एकचोटि उजागर गर्नुपर्छ र यो हाम्रो संस्कार संस्कृति दसैँमा रातो टिका लगाउनु भनेको हाम्रो नेपालीहरूको मात्रै महान पर्व हो। यो विदेशतिर अथवा अरू हिन्दूहरूले पनि नगर्ने भएको भएर हामी नेपालीहरूको महान पर्व भएको भएर दसैँलाई चाहिँ हामीले अलिकति उजागर गरेर सबैको घर घरमा दैलोमा हामीले नवमी पूजा यस्तो, दसैँ पूजा यस्तो, भगवती दुर्गा भगवतीले यस्तो गर्नुहुन्छ र हामीलाई सुख शान्ति समृद्धि प्राप्त हुन्छ भन्ने। देशको शान्तिको लागि, राष्ट्रको कल्याणको लागि भगवती दुर्गाको आराधना गरिन्छ, शक्तिको आराधना गरिन्छ। त्यही शक्तिको आराधना नवरात्रभरि हुने भएकोले नवदुर्गाको पूजा हुन्छ। नवदुर्गाको पूजामा विशेष गरी आज हामीले बिहान दीप कलश गणेशको पूजा गरेर, भगवती दुर्गा भगवतीको पूजा गरेर अनि घटस्थापना गरेर जमरा छर्यौँ र जमरा त्यही जमरा हामीले 9 दिनसम्म विधि विधानले पूजा गरिवरी सबै सकेर अनि अन्तिममा देवीको विसर्जन गरिसकेपछि त्यही जमरा हामीले देवीको प्रसादको रूपमा लिन्छौँ। र जमरा राख्दाखेरि र जमरा किन पहेँलो लाउनुपर्छ भन्दाखेरि एक त पहेँलो भित्र राख्दाखेरि पहेँलो पनि हुन्छ हैन, हामीलाई ख्याल पनि। र जमरा भनेको के हुन्छ भन्दाखेरि यसमा अक्सिजनको मात्रा बढी पनि हुन्छ र पहिलादेखि नै हाम्रो पिता पुर्खाहरूले जमरा राखेर त्यही जमरा प्रसादको रूपमा लिएकोले जमरा राख्ने चलन चाहिँ छ।
यो घटस्थापनाको महत्त्व भनिदिनु न थोरै।
यो घटस्थापना भन्दाखेरि यो 9 दिनसम्मको विशेष कार्य र शक्तिको आराधनाको लागि, हाम्रो शरीरको लागि, शक्तिको लागि, घरमा सुख शान्ति समृद्धिको लागि र देश कल्याणको लागि अथवा विश्व कल्याणको लागि वसुधैव कुटुम्बकमको धारणा लिएर अनि यो घटस्थापना सुरु हुन्छ। र दशौं दिनमा देवीको विसर्जन भइसकेपछि घटस्थापनाको जलले सेचन गरिसकेपछि सुख शान्ति समृद्धि हुन्छ, शान्ति हुन्छ। र जमरा भगवती दुर्गा देवीको प्रसादको रूपमा जमरा लगाइसकेपछि मन शान्तदेखि लिएर घर परिवारहरूमा सुख शान्ति हुन्छ भन्ने धारणाले नै हामीले जमरा राख्ने गरेका छौँ। स्वास्थ्यको लागि राम्रो मानिन्छ हैन। अहिले वैज्ञानिक हिसाबमा पनि अब कतिपय अब सुगरहरू जस्ता रोगीहरूले पनि जमराको सेवन गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा छ। र पहिला परापूर्व कालदेखि नै आएको यो धर्म संस्कृति पनि भएको भएर यसले चाहिँ मान्छेलाई केही न केही राम्रो हुने भएकैले हैन परापूर्व कालदेखि नै यो सुरु भएको हुनुपर्छ। प्रवेश निषेध गर्न खोजेको होइन हैन। कतिपय अवस्थामा अब हामी मिन्स भएको बेलामा पनि अब आइन्छ कतिपय अवस्थामा, त्यो भएर हामीले चाहिँ प्रवेश नगरेका मात्र हौँ।
यो चाहिँ अब हामीलाई प्राप्त शुभ साइत अनुसार चाहिँ शुभ साइतमा चाहिँ कलश आदि इत्यादिको कलश दुर्गाको पूजा गरेर चाहिँ हामी चाहिँ जमरा राख्ने प्रचलन छ। र यस वर्ष पनि हामीले चाहिँ शुभ साइतमा नै 10:23 शुभ साइतमा नै चाहिँ परम्परा अनुसारै हामीले चाहिँ जमरा राख्ने कार्य सम्पन्न गरेको छौँ।
हजुर, आज राखिएको जमरालाई 9 दिनसम्म पूजाआजा गरिन्छ होइन? त्यो पूजाआजाको विधि चाहिँ कस्तो छ? यसलाई घाममा देखाउन हुँदैन भन्ने पनि छ, त्यो चाहिँ किन हो कि यस विषयमा पनि भनिदिनुहोस् न।
अब यो खासै मलाई एकछिन पूजा त्यो विषय
अब 9 दिनसम्म चाहिँ के के गरिन्छ, यहाँ के हुन्छ?
9 दिनसम्म चाहिँ हामी दैनिक बिहान र साँझमा चाहिँ यसलाई नवदुर्गाको आराधना गरी पूजा गर्छौँ र दशौँ दिनमा चाहिँ उक्त जमरालाई चाहिँ हामी मान्यजनबाट सम्पूर्णलाई चाहिँ टिका लाउने काम गर्दछौँ।
हजुर, एउटा दसैँको जमरा चाहिँ हरियो हुन हुँदैन, पहेँलो हुनुपर्छ भन्ने पनि गरिन्छ, किन?
यस्तो यो अप्ठ्यारो भयो।
हजुर हजुर, ठिक छ। यहाँ जमरा राख्ने प्रचलन चाहिँ कहिलेदेखि चलिआएको, किन राखिन्छ यहाँ प्रत्येक वर्ष?
यहाँ चाहिँ पहिला हनुमान ढोका दरबार क्षेत्र पनि भएको र यसको सुरक्षार्थ चाहिँ श्री शार्दुलजङ गुल्म पहिलादेखि नै खटिरहेको छ र यस दसैँ घरमा चाहिँ जमरा राखे पश्चात यहाँका स्थानीय जनताहरूले चाहिँ आफ्नो घरमा दसैँ जमरा राख्ने र फुलपातीमा फुलपाती भित्राएपछि यस गुल्ममा फुलपाती भित्राएपछि दसैँ घरमा फुलपाती भित्राएपछि स्थानीय जनताको घरमा पनि यो चाहिँ फुलपाती भित्राउने चलन रहेको हुनाले हामीले चाहिँ यस शुभ साइतमा नै यहाँ यस गुल्म स्थित चाहिँ दसैँ घरमा चाहिँ हामी जमरा राख्ने प्रचलन छ।